दर्शकबिन नमस्कार, HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकबिन, आजको यस भिडियो अन्तर्गत रहेर कान्छी सिरियलको नयाँ एपिसोडको रिभ्यू लिएर आएको छु। भिडियो छोटो छ, अन्त्यसम्म हेरी साथ दिनुहोला। दर्शकबिन, आखिर कान्छीलाई कान्छीकी सासूले अहिले पनि नराम्रो व्यवहार गरिरहेकी छिन्। विगतमा गरेको व्यवहार फेरि दोहोऱ्याएकी छिन्। दर्शकबिन, आखिर कान्छीकी सासूले किन यस्तो गरिरहेकी छिन् त? एउटा दाताबाट सहयोग ल्याउने नाममा कान्छीलाई यति बेला हेला गर्न सुरु गरेकी छिन्। यति बेलाको समयमा घरमा उनको भाइ र आमा आएर बसेको अवस्था छ। उनी आमा र भाइले पनि सागरको बिमाको पैसा निकालेर कान्छीलाई घरबाट निकाल्ने भनेर प्लान बनाइरहेका छन्। तर ती मामा ससुराको गि*द्दे नजर भने यति बेला धेरै नराम्रो देखिएको छ। मामा ससुराले गि*द्दे नजर लगाएका छन् कान्छीमाथि। विगतमा अरू व्यक्तिहरूले त लगाएका थिए, अहिले आफ्नै मामाले पनि गि*द्दे नजर लगाएका छन्। दर्शकबिन, जब कान्छी कोठामा बसेर रोइरहेकी हुन्छन्, सागरको फोटो हेरेर विगतलाई सम्झिँदै रोइरहेकी थिइन्। त्यत्तिकै क्रममा चोथाल्ने सासूहरूले भन्छन्, म गएर कुरा गर्छु कान्छीसँग भनेर भन्दै गर्दा ती मामा ससुराले भन्छन्, म गएर आउँछु भनेर ती मामा ससुरा भित्र गएका थिए र भन्छन्, भान्जी विगतमा जे भयो भयो, अब छोडिदेऊ, अब वर्तमानमा सम्झिनुपर्छ, भान्जाको बिमाको पैसा कति छ त्यो निकाल्नुपर्छ, निकालौँ भनेर त्यहाँ भनिरहेको अवस्था छ। र ती मामा ससुराले भन्दै गर्दा कान्छी रिसाउँछिन् र उनले फेरि थपेका छन्, म छु नि तिम्रो लागि भन्दै गर्दा उनी रिसाएर घरबाट बाहिरतिर गएकी छिन् र जाँदै गर्दा उनी सरासर तल खोलातिर झर्छिन्। त्यत्तिकै क्रममा ती मामा ससुराले पनि भन्छन्, म सम्झाउँछु नि किन रिसाएर गएकी छिन् भन्दै पछि पछि जान्छन्। जाँदै गर्दा बाटोमा ती गाउँलेहरूले देख्छन् र भन्छन्, कस्ती अलक्षिणी रहेछ, कस्ती मान्छे रहेछ, यसले त गाउँ गनाउने भई, छोरा मान्छे सबै बिगार्ने भई भनेर उनले भनिरहेको अवस्था छ। बिचरी कान्छीको के नै गल्ती थियो र उनलाई फसाउनको लागि, बदनामी गर्नको लागि उनकै सासू लागि परेकी छिन् यति बेलाको समयमा। त्यतिकै क्रममा जब उनी एकान्तमा गएर बसेकी हुन्छन्, त्यहाँ उनका ससुरा पनि पुगेका छन् र उनले भन्छन्, म तिमीसँग एउटा कुरा गर्न आएको थिएँ भन्दै गर्दा उनले भन्छन्, के कुरा गर्न आउनुभएको भन्दा फेरि तीले मामाले भन्छन्, भान्जाको बिमाको पैसा कहाँ कहाँ छ, निकाल्नु पर्यो, कति छ र छोरीहरू छन् दुईटा, तिमी पनि भर्खरकी छौ, म छु तिम्रो लागि साथ दिने भन्दै गर्दा कान्छी धेरै रिसाउँछिन् र भन्छिन्, तँ जस्तो कुकुरले, तँ जस्तो नराम्रो मान्छे, तँ तेरो जस्तो सोच भएकोले मलाई सहयोग साथ चाहिँदैन, म आफै ठिक छु, म आफै गर्न सक्छु भनेर उनी घरतिर आएकी छिन्। र घर आउँदै गर्दा फेरि सासूले भन्छिन्, हेर कान्छी, अब दाताहरूले सहयोग गर्छन्, दाताहरूसँग सहयोग माग्न जानुपर्छ, अब दाताले सहयोग गर्छु भनेका छन्, बुहारी आइसकेपछि छोरीहरूलाई पढाउनुपर्छ भन्दै गर्दा कान्छीले जवाब दिएकी छिन्, त्यहाँ हामीसँग धेरै छ, खेतबारी छ, हामीले गरेर खाए भई त हाल्यो नि, किन चाहिँ हामीलाई दाताहरूको सहयोग चाहियो भनेर कान्छीले भन्दै गर्दा त्यहाँ उनले भन्छिन्, होइन, माग्नुपर्छ दाताहरूबाट भनेर भनिरहेको अवस्था छ। दर्शकबिन, कान्छीलाई पीडा माथि पीडा दिइरहेको अवस्था छ यति बेलाको समयमा। आखिर किन यस्तो गर्दैछिन् त ती चोथाले सासूले? हो दर्शकबिन, त्यत्तिकै क्रममा उता भने बाख्राको खोरमा हुलेका छन्, गोठमा हुलेका छन् कान्छीको भाइलाई र ती श्रीमतीलाई। दर्शकबिन, अर्काको नासोसँगै लिएर आएका ती भाइले यति बेला के के न गरेछन् त अरूको नासो उठाएर लिएर घरमा सबै रिसाएका छन्। यो नकचिरेलाई हाम्रो घरमा चाहिँ राख्नु हुँदैन, हाम्रो घरमा भित्राउनु हुँदैन, जसको पाप बोकेर आएकी हो त्यसैले लैजान्छ, हाम्रो छोरोले यस्तो गर्न सक्दैन भन्दा भन अब त यो कसको हो त कुकुरले भन भनेर बुवाले रिसाउँदै भन्दा यो मेरै हो, तपाईँहरूले मलाई स्वीकार्नुहोस् भनेर भन्दै गर्दाखेरि अब छोरो होस् मलाई यहाँबाट घरभित्र त हाल्दैनौ तर गोठमा गएर बस भनेर भनिरहेको अवस्था छ। र गोठमा यति बेला गएका छन् उनीहरू, बाख्राको खोरमा बसिरहेका छन्। बाख्रासँगै यति बेला उनीहरू घाँस हाल्न गएको बेला उनीहरूले आमासँग उनीहरूले खाना माग्छन्। खाना माग्दै गर्दा आमाले भन्छिन्, अब बाख्रासँगै बसेर त्यही बाख्राको बड्कोला खाऊ, जे जे खाए पनि खाऊ, यही घाँस खा भनेर घाँस हालिदिएकी छिन्। र कस्तो पशुलाई व्यवहार गरे जस्तो गर्नुहुन्छ हामीलाई पनि भनेर कान्छा निकै निराश भएका छन्। र त्यत्तिकै क्रममा उनीहरू कुरा हुँदै गर्दा रिसाउँछिन् आमा, तर बिचरा आमाको मन न हो। अन्तिममा उनीहरूले खाना त लगेर दिएका छन्। खाना लिएर दिएपछि उनीहरू घरमा आएका छन् र उनीहरूले भनेका छन्, तैँले गर्दा हाम्रो फेरि नाक काटिने भयो, समाजले कुरा काट्न नजानेको आखिर फेरि दिदी यसरी गएकी थिए, तैँले अझै अब के के गर्ने होस् भन्दै उनीहरू रिसाएका छन्। दर्शकबिन, आखिर ती कान्छाले किन यस्तो गल्ती गरेका होलान् त? फेरि कान्छा र ती कान्छाकी श्रीमतीले कुरा गर्छन्, हामीलाई घरमा बस्न दिए त हुन्थ्यो नि भनेर कुरा गर्दा एकचोटि कुरा गर्नुहोस् त भनेर घरमा आउँदै गर्दा त्यहाँ ती ठुलेसँग भन्छन्, दाइ हामीलाई घरमा आउनको लागि दिनुहोस् न, बुवा आमासँग कुरा गर्नुहोस् भन्छन्। र ठुलेले भन्छन्, म सक्दैन, काम बिगार्ने बेलामा बिगारिस्, अब मैले के तँलाई सम्झाउनु, तँलाई के भन्नु भनेर भन्दै गरेको अवस्थामा उनले भन्छन्, तपाईँको पनि भाउजू हुनुहुन्न, भोलि तपाईँलाई पनि यस्तै पर्यो भने के होला भन्दा उनले भन्छन्, ह हुन्छ हुन्छ म मिलाउँछु न पर्खे भनेर उनले चाहिँ भनेर आश्वासन दिएको अवस्था छ यति बेला। उता कान्छीलाई भने फसाउन सुरु गरेकी छिन् उनले। र दर्शकबिन, दातासँग पैसा माग्न गएकी ती सासू यति बेलाको समयमा सासूले भन्छन्, मलाई दाता पैसा दिनुहोस्, मलाई सहयोग गर्नुहोस्, मेरी बुहारी यहाँ आउन मानेकी छैन, बिरामी छे भनेर नाटक पारेर गएकी छिन्। र ती दाताले भन्छ, तपाईँकी बुहारी जबसम्म यहाँ आउनुहुन्न हामीले सहयोग गर्न मिल्दैन भनेर भन्दै गर्दा उनले भन्छन्, बिरामी छे आउन सक्दैन भनेर नाटक बनाइ गरेकी छिन्। र उनले अन्तमा भन्छन्, म घरमा जान्छु, तपाईँको बुहारीलाई हेरेर अनि सहयोग गरौँला नि त भनेर उनले भन्दै गर्दा फेरि सोध्छिन्, मेरी बुहारीले मलाई सहयोग चाहिन्न, यस्तो चाहिन्न भनेर भन्छे, त्यो मेरो बुहारीको बानी हो, यो पागल जस्तै भएकी छ अहिले भनेर उनले फेरि त्यहाँ कान्छीलाई नै यति बेला आरोप लगाइरहेको अवस्था छ दर्शकबिन। हो, यति बेला आरोप लगाइरहँदाखेरि त्यहाँ कान्छी भने अर्कै प्लान बनाएर बसेकी छिन्। हो दर्शकबिन, त्यत्तिकै क्रममा जब ती दाता घरमा आउँछन् र घरमा आउँदै गर्दा ती चोथाल्नीले सोध्छिन् भाइलाई, कान्छी खै त भन्दा कान्छी भित्र गएकी छे, ढोका लाएर बसेकी छे भनेर उनले भाइले भन्छन्। र भाइलाई त्यति भन्दै गर्दा चोथाल्नी रिसाउँदै भन्छन्, ए निस्केन, किन बाहिर निस्केन कान्छी, बाहिर आमा र भाइ बसिरहेको अवस्थामा किन ढोका लाएर बसेकी छेस् भनेर त्यहाँ उनले धम्काउँछिन्। उनी थर्काएर बोल्दै गर्दा त्यहाँ कान्छीको अवतार अर्कै भएको छ दर्शकबिन। कान्छी अर्कै रूपमा निस्केकी छिन्, रातो सारी चुरा पोतेमा निस्किएकी छिन् दर्शकबिन। यति बेलाको समयमा ट्विस्ट आएको छ। अब कान्छीले कस्तो खेल खेल्लिन् त त्यहाँ दाताहरूसँग झुकेर गएकी ती उनकी सासू यति बेला अब उनी अक्क न बक्क भएकी छिन्, उनको चाहिँ शिर निहुरेको छ यति बेलाको समयमा दर्शकबिन। अब आखिर कान्छीको खेलको अगाडि ती चोथाल्नीको केही पनि लागेन दर्शकबिन। अब अगाडिको एपिसोड कस्तो आउला त? पक्कै पनि एकदम राम्रो, रोचक र गोचक आउने नै छ दर्शकबिन। त्यति बेलाको सम्मको लागि कुर्नै पर्ने हुन्छ दर्शकबिन। त्यो पनि भन्न चाहेँ, आखिर कान्छीलाई नराम्रो ठान्नेहरू अब कान्छीको पन्जामा एक एक गरेर पस्नेछन् र कान्छी देवीको रूपमा निस्केकी छिन् यति बेला। उनले पक्कै पनि यो चाल गरेकी छन् कि अब मलाई सेतो कपडामा लगाएर सबैले हेला गर्न थाले, अब म यो सजिएर हिँड्नुपर्छ, म माथि औँला ठडाउनेहरूलाई र मेरो श्रीमानलाई खोज्नुपर्छ भन्ने निस्केको अवस्था छ। कान्छीको यो कार्यलाई स्याल्युट गर्दै आगामी एपिसोड कस्तो आउला त्यसको लागि प्रतीक्षा गर्दै बिदा हुन चाहेँ र उता कान्छीको भाइ र उनको श्रीमतीको पनि जय जय होस् भन्दै बिदा भएँ। हस्त नमस्ते, जय नेपाल।